ल हेर्नुहोस् साथीहरू, दामलीमा माछा, असला माछाको माला। आज चाहिँ अलिकति माछा हो कि हो कि जस्तो भइसक्यो है, सुरुमा दुईटा दामलीबाटै। ल ल ल माछा चराउँदैछ साथीहरू, मेरो काम छैन, माछा चरायो हिँड्दै। Not good not bad. अस्ति अस्ति 4-4 किलो भएको थियो, आज चाहिँ त्यही लगभग 2 किलोभन्दा बेसी छ होला। हेलो नमस्ते, welcome back to my channel again. I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै नै छु। आज पनि फेरि फिसिङ भ्लग लिएर आइसकेको छु तपाईँहरूमा। आज हामीले 9वटा दामली उठाउन चाहँदैछौँ। हिजो 9वटा दामली थाप्यौँ। अस्ति नै आएको लोकेसनमा लोकेसन हन्ट गर्दा गर्दै यहाँ आइपुग्यौँ। आज फेरि लामोतालको मुखमा, लामोताल भनिन्छ यहाँभन्दा माथि चाहिँ, यो तल चाहिँ मुखभन्दा पनि यो तल पुच्छार, लामोतालको पुच्छारको छिरामा भनौँ न होइन। अनि त्यही हो, आजभोलि फिसिङ भ्लग नै फिसिङ भ्लग भइरहेछ, त्यही पनि एउटै कन्टेन्टवाला। तपाईँहरू पनि वाक्क भइसक्नु भयो होला, I know that. अब के गर्ने होइन, हल्का एउटा आम्दानी पनि हुने अनि कन्टेन्ट पनि अब आफूले जे गर्यो त्यही नै कन्टेन्ट देखाइरहने हो। कन्टेन्टकै लागि भनेर चाहिँ मैले युट्युबमा खासै गरिरहेको छैन, फोकस गरिरहेको छैन। अब यताबाट पनि माछाबाट पनि हल्का पऱ्यो भने चाहिँ राम्रै हुने भएको कारण चाहिँ अब युट्युबतिरबाट भन्दा नि यतातिरबाट फाइदा देख्छु मैले चाहिँ अहिलेको लागि। त्यही हो, तपाईँहरूले त्यही पनि माछा भए पछाडि मन पराइरहनु भएको छ, हेरिदिनु भइरहेछ, त्यसको लागि एकदम मुरी मुरी धन्यवाद। अनि अब सिजन धेरै पनि छैन, अब पुस त लागिसक्यो। अब पुस अनि माघबाट चाहिँ अलिकति लेउहरू धेरै पलाउने हुन्छ मर्स्याङ्दीमा, त्यही भएर यो पुसमा चाहिँ सक्दो हामी फोकस गरिरहेछौँ पुस महिनाभरि। अनि सक्यो भने माघतिर पनि थापी हेरौँ के हुन्छ, त्यो चाहिँ समयले बताउला। त्यही हो साथीहरू, अब यहाँ माछा उठाइ हेरौँ आज कति पर्छ के पर्छ। ल गुड मर्निङ दिनेश दाई, कति आज?
गुड मर्निङ। खै अब हेरौँ,
अस्ति त धोका दिइहाल्यो माछाले, एक दिन आइएन, त्यही भएर अल्छी गरेर अब आज हेरौँ कति माछा पर्छ।
अब
फर्स्ट दामलीको सुरुमै माछा देखिसक्यो हामीले चाहिँ। आहा, आज त दाउ लाग्यो है बोहनीमा। अस्ति बोहनी बिग्रेर एक दिन ओहो तिनवटा छेउमा एउटा अनि अर्को दुईटा फिर्का, जे होस् छेउमै माछा लाग्दाखेरि चाहिँ खुसी लाग्छ है। तिनवटा माछा देखिसक्यो,
मसिनो लागेको भर्खर।
अलि मसिनो मसिनो लागेछ छिराको मुखमा। हामीले चाहिँ हिजो दिनभरि नयाँ पासो बनाएर, हिजो र अस्ति बनाएर अनि हिजो थाप्न आएको बेलुका।
कटोरा हो।
एहे कति सानो हो, ओहो कति सानो सानो लाग्यो, लररै लाग्यो लाग्न त आमामा, लास्टै मसिनो लागेछ यार। कस्तो सानो सानो लागेको, लररै लाग्यो होइन फेरि मालै। आमामा आज त माला चाहिँ मालै छ है। आयो कि क्या हो,
बनाएको छैन क्या माछा
खै हुनुपर्ने हो त, झन्
छैन।
ठुल्ठुलो लाग्नुपर्ने हो त। कस्तो सानो सानो लागेको, लररै लाग्यो लाग्न चाहिँ आमामा।
त्यो त एउटा पखेटामा देखायो नि
ल ल माछा है साथीहरू, माछा सानो सानो लागेको, सानो सानो। एउटा त पखेटामा मात्र अल्झे त, दुईवटा पासोले पखेटामा। अब अर्को उठाइ हेरौँ। ल फर्स्ट दाम्लीको माछा। ल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अनि यसले सातवटा। अर्को दाम्लीको पनि छेउमै माछा, दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा देखिसकेँ माछा चाहिँ, पाँचवटा पाँचवटा। अर्को पनि हो क्या हो, छवटा माछा। माछा साथीहरू, माछा कस्तो सानो सानो लागेको हो, सबै मसिनो मसिनो बरारै लागेको लाग्न चाहिँ मसिनो मसिनो। ठुल्ठुलो माछा कहाँ गएको छ? ल हेर्नुहोस् साथीहरू, दाम्लीमा माछा, असला माछाको माला। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा अलरेडी देखिसक्यो। अब छवटा अरे उतापट्टि आयो दाम्ली चाहिँ।
छवटा।
छवटा माछा एउटा दाम्लीमा अझै आउन सक्छ, प्रोभाबिलिटी छ अझै। सातवटा ठुलो आयो चाहिँ, बिग साइज। ल हेर्नुहोस् साथीहरू, माला है माला, असला माछाको माला, मर्स्याङ्दीको चिसो पानीको असला माछा। सातवटा माछा देखिसक्यौँ हामीले, अझै पर्न सक्छ, टुप्पा ढुङ्गा बाँकी छ। कस्तो अड्क्या हो?
आठवटा।
आठवटा नौवटा के हो?
अस्तिको रेकर्ड हो यो।
अस्तिकै ठाउँमा अस्तिकै जति माछा। ल है साथीहरू, नौवटा बाटोमा देखाएको थियौँ जाम्लो चौवटा। ल हेर्नुहोस् है साथीहरू, नौवटा माछा एउटै दाम्लीमा। यो दाम्लीले चाहिँ हामीलाई अहिलेसम्म घाटा लगाएको छैन। लभली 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 पिस पऱ्यो एउटा चाहिँ, लभली पिस लभली फिस। हल्का हिलो लागेको अवस्था, बालुवा लागेको अवस्था, फ्रेस फ्रेस। यसको ज्यान पनि सर्लक्क हुर्केको ज्यान देख्न सक्नुहुन्छ। लभली। आहा, आज त रहरै लाग्दो माछा छ त, दुईवटा दाम्लीबाटै, दुईवटा दाम्लीको माछा है, दुईवटा दाम्लीको सुरुकै। र अर्को उठाउन जाँदै हुनुहुन्छ चिसो पानीमा। ल है, दाम्ली भेटाइसकेको अवस्था, हेरौँ माछा लाग्छ लाग्दैन। अब दाम्ली चाहिँ आयो, माछा आएन, हेरौँ माछा लाग्छ लाग्दैन। आयो एउटा माछा देखिसकेँ यहाँबाट, अड्केको अवस्था हो कि क्या हो? अड्क्यो
अर्कै
लत्तै भेल छ क्या यहाँ त फेरि। आछु छु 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 छु, एउटा मात्र माछा देखियो,
ए जम्मै
ओन्ली वान पिस। म पनि रुजेँ नि आज त, घप्लक्कै घोप्टिहाल्यो नि, पानी तप तप चुया ज्याकेटबाट नि। पासो नम्बर 4, पासो नम्बर 4ले गरे नामलाई प्यार। खै माछै देख्दिनँ त म त, छैन क्या हो? एउटा छ, ओ एउटा मात्र लागेको छ क्या यसमा पनि। पासो नम्बर 4 को माछा जम्मा एउटा, त्यो पनि सानो, खासै ठुलो चाहिँ लागेन चाहिँ 4मा चाहिँ। दुध I think यो चाहिँ भाले हुनुपर्छ। आज पनि पासो चुडिएको अवस्था साथीहरू, पासै चुट्यो, एउटा माछा फर्लक्कै गइहाल्यो। यी सब रुजेर तरर, ज्याकेट रुज्यो, कटु पनि रुज्यो, म त भुइँमा। माछा चाहिँ बगायो बगायो, काम लागेन। माछा दुईवटा त रहेछ त।
छ रहेछ उता फेरि।
यत्रै माछा बगायो एउटा।
कस्तो राम्रो छ ट्राउट,
त्यहाँनिर
क्रिस्पी क्रिस्पी ट्राउट। अनि अर्को चाहिँ सानो एउटा चाहिँ बगायो, एउटा दामले चाहिँ हराइरहेको छ हाम्रो। कन्फ्युजनै कन्फ्युजन छ। हिजो नजिक नजिकै थाप्यो, कता थाप्यो कता थाप्यो भयो। करिब 10 मिनटको अन्तराल पछाडि हामीले पुनः हाम्रो हराएको दामली भेटाइसकेको छौँ। हिजो हल्का कन्फ्युजन, धेरै दामले थाप्यो भएर अब अड्किरहेछ। यहाँ पनि एउटा माछा देखिसकेको अवस्था, सानो भेलमा आयो कि फुत्क्यो कि चुड्यो कि के भयो। एउटा माछा सानो हराएको दामलीको माछा स्टिल जिम्दैछ, पुच्छारमा मात्र अड्केछ टुप्पामा। Not bad not good, एउटा मात्र लाग्यो, सानो लाग्यो। अब तल चाहिँ हाम्रो 4वटा दामली बाँकी छ। ए तिनवटा हो कि क्या, 6वटा दामली उठाइसक्यो। 6वटामा दुईवटामा मात्र राम्रो लाग्यो, 4वटामा राम्रो लागेन। एउटा त चुटेर आयो, एउटा खाली जस्तै आयो भनौँ, एउटा एउटा मात्र लाग्यो। अब तल 4वटा उठाइ हेरौँ। ओहो छेउमै दुईवटा माछा। अब यताको माछाले गर्नुपर्छ, जहिले अड्किन्छ यार यहाँ त के हो, गइरहेन।
गएको छैन अहिले त घटिरहेको नि त।
यहीँ छ छेउमै माछा चाहिँ। अस्ति भने यस्तै एकै ठाउँमा पोक्क परेको थियो, पोक्क चुटिरह भनेको।
जान नि हो,
गयो भने गइहाल्यो नि, अलिक फाट्ट गरेर जिम्दै रहेछ फेरि।
जानु होला त्यतिर।
गयो भने त गइहाल्यो नि, तनाव लाग्छ हौ म त। लामो थियो यो दामली, तिनवटा माछाभन्दा आएन नि त चुटिएर।
छिर्छ छिर्छ यहाँ।
छ्या तनाव, घाटै घाटा लाग्यो त आज पनि। सर्लक्क सर्लक्क दामली नै आएन कि। हेर्नु न यस्तो दामी एकै ठाउँमा दुईवटा माछा लागेको पोक्कै, एकै ठाउँमा दुईवटा सर्लक्क। यो त राम्रो छ नि, हेर्नु न। आमामामा, good size, good fish, good size. अनि अर्को एकै ठाउँमा दुईवटा यसरी लाग्दाखेरि रमाइलो भएको थियो। फेरि रिस उठ्ने यार,
छिर्छ छिर्छ माछा त सर्छ कि यतातिर दामी नै
कस्तो अड्केको त नि भनेको के
दामी नै चट्ट
चोटियो। तिनवटा माछा चाहिँ आयो, राम्रै राम्रै आएको थियो नि तिनवटा माछा त। ल तिनवटा मात्र भयो, अब के अन्त। अब चाहिँ दुईवटा उठाइ हेरौँ, दुईवटा छ, दुईवटा। सेकेन्ड लास्ट दामली हेरौँ, सेकेन्ड लास्ट दामलीले के गर्छ भन्ने कुरो हो। मर्स्याङ्दीको माछा त त्यस्तो हो, पासोमा परे पनि पाखामा नआउन्जेलसम्म चाहिँ भर हुँदैन। अनि केमा अड्क्या त्यस्तरी भने
ढुङ्गामा छिर्दो रहेछ त। एउटा ठुलो छ
एउटा ठुलो मिठो साइजको
त्यो पनि यार
अलग्ग हो क्या।
दामी रहेछ।
हेर्दा खेलेको माछा आमा कसरी खेल्दो रहेछ हेर्नु त। गयो गयो गयो, लो लो बगायो बगायो, लो लो लो। माछा चराउँदैछु साथीहरू, मेरो काम छैन, माछा चरायो हिँडै। ए बिग साइज है, बिग साइज, आजको बिग साइज माछा, असल माछा सलक्क एक धार्नीको पाखामा लिएर जानु पर्यो यार, राम्रोसँग कसैकै छैन रहेछ यो त, डर लाग्यो मलाई।
डर लाग्यो my lord. कता हो माछा राखे? माथि रहेछ। यसलाई यतिकै लिएर जाउँ, अर्को उठाऊ है। फिर्ग यहाँ छ, त्यो यहाँ छ। अब हाम्रो याले एसटी लास्ट होइन है साथीहरू, याले एसटी लास्ट दामली बाँकी छ। लास्ट दामलीले के गर्छ भन्ने कुरो।
यसको झन् लास्ट उ छ, धेरै नतान है, भेल होइन।
के भेल छ, कमजोर पासो,
अँ अँ
भेल पनि छ, फेरि अड्क्या पनि छ। नअड्किकन आयो हुँदैन र माछासँग। माछा एउटा देखिसकेको अवस्था आयो, दामली चाहिँ आयो, सर्लक्क आयो, सर्लक्क बढ्यो। के हो, एउटा दुईटा दुईटा माछा साथीहरू, दुईटा त्यति हो। हुनसक्छ तिनवटा हुनसक्छ, चारवटा हुनसक्छ, पाँचवटा हुनसक्छ अझै। ए पाँचवटा लाग्यो है साथीहरू, लास्ट दामलीमा पाँचवटा माछा। सर्लक्कै कता हो क्यामेरा? ल हेरौ है, हेरौ के भन्छ अरे यसलाई, दामलीको माछा, माल माछाको माला, असला है असला, जिरा मसला। ल लास्टको दुईटा दामलीको माछा यति राम्रो राम्रो साइजको छ है, बिग बिग साइजको, not bad. अनि अरू चाहिँ यहाँ। ल है टोटल माछा। ल साथीहरू, आजको असल माछा अलि माथि देखाउनु त, अनुहार देखिया, माछा पनि देखिया। ल साथीहरू, आजको असल माछा यति नै भयो है। अब यो घर लिएर गएर बोरामा हालेर घर लिएर गएर अनि केलाउनु पर्छ। अब घर गएपछि देखाउँला, एकदम जाडो भइसक्यो। ल ल ल। Good morning.
Good morning.
कति ल्यायो त माछा हामीले?
है
मसिनो पऱ्यो रहेछ अरे,
मसिनो
मसिनै पऱ्यो त नि। आज के गर्ने त नि बा, के गर्ने?
त्यो एउटा ठुलो रहेछ उ,
त्यो एउटा चाहिँ ठुलै छ।
त्यो पनि ठुलो रहेछ।
ल यस्तै छ साथीहरू मर्स्याङ्दीको माछा।
ठिकै छ, माथि गएपछि त माछा पर्छ, उँधो त खै।
घर आएर अब झिक्ने कार्यक्रम हुँदैछ, झिकेर हेरौँ कति हुन्छ के कति हुन्छ। आज
अस्ति उँधो जाँदा कति नि परेन उँधो
कता जाँदा? उता जाँदा परेन नि माछै, आज त ठिक ठिकै छ, 2 किलोभन्दा त बढी नै छ भने हो। अब हेरौँ। साथीहरू गुड मर्निङ है। भर्खर उज्यालो भएको यता चाहिँ, त्यही भएर गुड मर्निङ भनिदिएको। यसै माछा हेर्नु यति नै भयो आज मर्स्याङ्दीको माछा। ठिकै हो यतिको, not bad, not good, not bad. अस्ति अस्ति 4-4 किलो भएको थियो, आज चाहिँ त्यही लगभग 2 किलोभन्दा बेसी छ होला। अब यसलाई धोइ पखाली गरेर गाउँतिरै बेचिदिने हो आज चाहिँ।
22, 23,
23वटा पुगिसक्यो,
23, 24, 25, 26, 27, 27, 28, 29, 30,
30वटा अझै छ,
30वटा ल।
31वटा पारेर चाहिँ काली आन्टी 31वटा। वा कोका कोला खाने कपमा अनि चिया खाइदिनु तपाईँ।
ऊ खाने हो त्यहाँ खाइदिएको आधा। अनि त्यो राखिदियो नि त नारायण दाले आधा 1 किलो।
यो 1 किलो, यो 1 किलो 2 किलो, अनि यहाँ चाहिँ माछा
त्यो पनि
3 किलो हुन्छ कि क्या
अलिकति पुग्दैन।
अलिकति
हो, त्यो ठिकै हुन्छ।
अझै।
अझै
त्यो त झन् ठुल्ठुलो छ त अनि।
असला माछा गयो।
ल खायो खायो। कतिवटा बाँकी भयो?
दुईवटा
यहाँबाट बाँडेर खाएन भने त्यसो।
कालीलाई लगिदिनु परेको थियो खै।
1 किलो 1 किलो हालिदिनु के हो?
कसलाई यो लगिदिनु उसलाई।
ल सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको भिडियो यहीँसम्म मात्र, अब अर्को भिडियोमा भेटौँला है साथीहरू। ल bye bye, see you next video.